त्यहाँ मन्दिरसम्म काटेको छ जग्गा। तपाईँले पञ्चायत समितिको एकदम नयाँ सोच नयाँ विचारमा तपाईँहरूले एकदम सिस्टममा काम गर्नुहुन्छ भन्दैछ। यहाँनिर सुबोध खातीले किन माफ माग्यो त? त्यसो भए यहाँको जनतालाई सोध्नु पर्दैन यहाँनिर के हुँदैछ भनेर? त्यसरी मन परी गर्नु है। डेट भन्नुहोस्, हामी हाम्रो पक्ष र यहाँ मान्छे राख्छौँ र तपाईँहरूको यो ममता गुरुङ, एसपी शर्मा, ज्योति कुमार मुखिया, अन्त यहाँको धनराजज्यूहरू जो छ यहाँनिर पब्लिक हेरिङ गर्दाखेरि हामी बात मारौँ, त्यति बेला चाहिँ के हुँदछ, गोर्खाको किपट भनेको के हो त्यो दिन हामी देखाइदिन्छु। प्रदीप दाजुको घर 23 तारिकको दिन अब यहाँनिर म नै के अरे अस्तिको महिना आएर मजाले भेटेर गएको थिएँ, यहाँ राम्रै थियो घरहरू। र 23 तारिकको दिन जुन हिसाबले यहाँ भत्काइदियो त्यो भत्काउनु चाहिँ एउटा सरकारको एकदम अन्यायपूर्ण कार्य हो। र यसरी एउटा घर भत्किनु भनेको आज हामी भुजेल सङ्गठनबाट त बोल्यो बोल्यो, तर यो आज प्रदीप भुजेलको घर मात्रै नै एउटा गोर्खाकै घर हो। त्यसले गर्दाखेरि यसलाई आजको दिनमा समर्थन दिँदै एउटा अन्य जसले गोर्खालाई बचाउनु पर्छ भन्ने धेरै व्यक्तिहरू पनि अगाडि आइरहेछन्। र यस कुरामा चाहिँ के भइरहेछ भन्दाखेरि डाइरेक्टली भन्नु हो भने अहिले तान्त्रिकको जुन चाहिँ यो प्रजातान्त्रिकको जुन चाहिँ शासनकालमा यिनीहरूको नै सबै डाडुपन्यु भएकोले गर्दाखेरि यिनीहरूलाई जे जे मन पर्यो त्यही गर्दैछ। म त अझै के पनि भन्न चाहन्छु भन्दाखेरि म व्यक्तिगत रूपमा यो पञ्चायत समितिका सभापति सायद ममता गुरुङ, यहाँको धनराजज्यू, कैलाशज्यूहरू राखेर एकपल्ट गाउँमा आएर अन मिडिया रेकर्ड हामीसँग एकताल तर्क गरोस्। हिम्मतै छ भने तान्त्रिकले त्यो एसपी शर्माले त्यो नोट गरेर नहोस्, त्यो एसपी शर्मा पनि यहाँ आएको हुनुपर्छ। त्यो 10वटा पार्टी छोडेर पैसा खाँदै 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 गएर अनितमा अड्केको त्यो एसपी शर्माले पैसा खाएर त्यो प्याटाटाटा लेख्नु भएन। एसपी शर्मा, ज्योति कुमार मुखिया, यो तान्त्रिकको या फिर हाम्रो के अरे हाम्रो ममता गुरुङज्यूहरू तपाईँले एउटा रेस्पोन्सिबल हुनुहुन्छ भने हामी सङ्गठनको तर्फबाट तपाईँलाई एउटा चुनौती दिन्छु, तपाईँहरू यहीँ आउनुहोस्, हामी अन मिडिया तपाईँसँग तर्क गर्छु, तपाईँहरूले त्यतिर जवाब दिनुपर्छ। त्यो मिडियामा आफ्नो आफ्नो त्यो मिडियालाई मात्रै राखेर जनतालाई यो थिएन अरे, तपाईँले कहिले आउनु भएको थिएन अरे चाहिँ यहाँ घर देख्नु भएन? तपाईँको घर भनेको चाहिँ तपाईँहरूको जस्तो त्यो ऐना टिलिली भएको होइन नि त। हाम्रो गरिब दुखीको घर यहाँनिर छाप्राले बारेको थियो, यहाँनिर थियो घर, त्यो त्यहाँ मन्दिरसम्म काटेको छ जग्गा। तपाईँले पञ्चायत समितिको एकदम नयाँ सोच नयाँ विचारमा तपाईँहरूले एकदम सिस्टममा काम गर्नुहुन्छ भन्दैछ। यहाँनिर सुबोध खातीले किन माफ माग्यो त? त्यसो भए यहाँको जनतालाई सोध्नु पर्दैन यहाँनिर के हुँदैछ भनेर? त्यसरी मन परी गर्नु है। तपाईँले यहाँको सरकारी जमिनमा के बनाउनुहुन्छ के बनाउनुहुन्छ यहाँको जनतालाई सोध्नुपर्छ। आजको दिनमा त्यस्तै पब्लिक हियरिङ नहुँदाखेरि टिस्टाले मान्छेलाई बगाउँदैछ। आजको दिनमा हाम्रो धेरै सरकारी जमिनहरूमा तपाईँले जे पाए त्यो गर्नुभन्दा अगाडि यहाँको जनतालाई सोध्नु पर्यो नि त। अझ तपाईँहरू एउटा लाज लाग्नुपर्ने। हाम्रो जिटिए प्रमुख अनित थापाले के भन्थ्यो भन्दाखेरि पहिला यो भोट जित्नुभन्दा अगाडि मलाई सत्तामा ल्याऊ, मलाई भोट जितेर ल्याऊ, म मनोनित अहिले म केही बोल्नु सक्दिनँ भन्दै थियो। खै भोट जितेर आयो त के चाहिँ गर्यो त? न त्यो कालेबुङ र के अरे दार्जिलिङको डिएमले भोट लगाएको त तपाईँलाई थाहा छैन रहेछ। के गरिरहनुहुन्छ त्यसरी? एउटा अलिकति गोर्खाको यहाँनिर शासन गरिसकेपछि तपाईँहरूको त्यत्रो धाँधली भएको कुरा आउँदैछ, तर पनि म जनताको लागि केही गर्छु भने चाहिँ अलिकति त्यो बाँचेको इज्जत जो छ, आज गोर्खाको घर यसरी जाँदाखेरि तपाईँहरू बोल्नु हुँदैन, किन सक्नु हुँदैन? त्यति साह्रो पनि बिक्नु त भएन नि त। तपाईँको व्यवस्था छ लु ठिकै छ, लु तपाईँको व्यवस्थाले राम्रो काम गर्यो, त्यो राम्रो काम गरेर देखाओस् त। यहाँनिर कुन दिन चाहिँ पञ्चायत समितिहरू आएर यहाँनिर कसै कुन चाहिँ जनतालाई सोध्यो? सोधेको छैन नि त। सोध्नुपर्ने हो। तपाईँहरूलाई म च्यालेन्ज दिन्छु, तपाईँहरू डेट भन्नुहोस्, हामी हाम्रो पक्ष र यहाँ मान्छे राख्छौँ र तपाईँहरूको यो ममता गुरुङ, एसपी शर्मा, ज्योति कुमार मुखिया, अन्त यहाँको धनराजज्यूहरू जो छ यहाँनिर पब्लिक हियरिङ गर्दाखेरि हामी बात मारौँ, त्यति बेला चाहिँ के हुँदछ, गोर्खाको किपट भनेको के हो त्यो दिन हामी देखाइदिन्छु। आजको दिनमा त ज्योति कुमार मुखियाले लेख्दै थियो जातहरू अगाडि आएर, आज जात मात्रै आएको छैन अगाडि, आज सबैजना गोर्खाको अगाडि आउँदैछ। अझै अन्याय, अझै यो अन्याय अत्याचार तपाईँहरू अगाडि राख्नुहोस्, सबै गोर्खा एक भएर अगाडि आउँछै आउँछ। आज हामी ममता सरकारको विरोधमा छैन, आज तपाईँहरूले नै हामीलाई दमन गर्नुहुँदैछ, यो कुरा बुझ्नुहोस्। गोर्खालाई गोर्खाले नै आज थिचिरहेछ। आजको दिनमा तपाईँले प्रदीप भुजेललाई घर हटाउनुहुन्छ होला, भोलिको दिनमा अर्कोलाई तपाईँले त्यसरी त्यसरी मिचेर तपाईँले गोर्खै मास्नुहुन्छ। यो कुरालाई हामीले समर्थन गर्नुपर्छ। र आज हामी यहाँ जति पनि आएको छौँ, हामी यहाँनिर हामी प्रदीप दाजुको लागि मात्रै आएको होइन, हामी सबैजना आफ्नो घरको माटो पनि बचाउन आएको। किन भन्दाखेरि आज प्रदीप दाजुलाई हटायो भने भोलि हामीलाई हटाउँछ यिनीहरूले, त्यो कुरा याद राख्नुहोस्। यसले गर्दाखेरि जति पनि, अनि म भुजेल सङ्गठनहरूलाई पनि भन्छु, हाम्रै भुजेल सङ्गठनमा पनि धेरै मान्छेहरू जो तान्त्रिकमा छन् तिनीहरू आज बोलेका छैनन्।
सायद तपाईँले कुनै सहुलियत पाउनु भएको छ होला या तपाईँको केही कामहरू छ होला। चाप्लुसीले आफ्नो इज्जत बाँच्दैन, यति याद राख्नुहोस्। तपाईँले चाप्लुसी गरेर कति दिनसम्म आफ्नो जीविका चलाउनुहुन्छ, आफ्नो छोरछोरीलाई कसरी अनुहार देखाउनुहुन्छ? आज तपाईँको सङ्गठनको, हाम्रै सङ्गठनको, हाम्रो भुजेलको यहाँनिर दुईवटा सङ्गठन छ, अर्को सङ्गठन ट्याक्कै बोलेको छैन, भित्रभित्र गर्दैछ। आज फिल्डमा प्रदिप भुजेलले दुःख पाइरहेछ भने अहिले जति पनि गोर्खाल्यान्डको लागि हामीले धेरै कुरा लेख्दैछौँ, धेरै विरोधहरू हुन्छ, तर विरोध गर्नुपर्ने तपाईँले फिल्डमा हो। यहाँ आज हिजो मात्रै हामी डिएमकोमा जाँदाखेरि पनि एउटा कुरो के भन्यो भन्दाखेरि डिएमले कालेबुङको भिडियो पनि बोलाउनु भएको थियो, यहाँनिर तिम्रो सुनवाई हुँदैन, न्याय हुँदैन, त्यो त्यहाँनिर हाम्रो प्रोजेक्टको माथि पुरा प्रेसर राख्छ, यहाँ बनाउँछु यहाँ बनाउँछु अरे। मैले सिधै भनिदिएँ, तपाईँहरूबाट न्याय हुँदैन भने हामी सडकमा उत्रेर आन्दोलन गर्छौँ। म त के भनेको थियो भिडियोले त्यसो अहिले आइज बोलाउँ अरे, के हामीले हाम्रो कुरा राख्न सक्दैनौँ? त्यति साह्रो दमन त गर्नु पाएन नि त। गणतान्त्रिक देश भन्छ, हामीले हाम्रो अन्याय हुँदैछ भने के बोल्नु पाउँदैनौँ? त्यसरी नै आजको दिनमा तपाईँहरू हामीहरू यहाँनिर जति जम्मा भएको छौँ, यो कुराको लागि हामी अघि आइसकिसकेपछि हामी जेसुकै होस्, मार्छ मारोस्, आन्दोलनमा हाम्रो पनि शहीद भइसक्यो, यो माटोको लागि हामी लडेको। तपाईँले लाउनुहुन्छ प्रशासन लाउनुहोस्, हामीलाई केही छैन, तर प्रदिप भुजेललाई हामी न्याय दिलाएर नै छाड्नेछौँ। धन्यवाद।